हरूले इटालीमा हमला गरे। इटली सहरलाई तहस नहस पारिदिए। इटालीकै एउटा अर्को सानो सहर थियो साइराक्युज, त्यसलाई पनि उनीहरूले बाँकी राखेनन्। हजारौं मान्छे मारिए, रगतको खोला बग्न थाले। कोलाहल र चिच्याहटले आकाश गुन्जायमान हुँदै थियो। मान्छे यताबाट उता, उताबाट यता भागा भाग हुँदै थिए। अर्को शब्दमा सिङ्गो बस्ती जलिसकेको थियो। कल्पना गर्नुहोस् यो अवस्थालाई। तर वैज्ञानिक आर्किमिडिज भने त्यस्तो सङ्गीन घडीमा पनि ज्यामितीय समस्या सुल्झाउनुमा लागि परेका थिए। युद्ध जारी थियो, तर उनलाई केही थाहा थिएन। युद्धको बीचमा ठुला ठुला आवाजहरू, कोलाहलहरू मचिँदै गइरहेको थियो, तर पनि उनलाई कुनै कुराको मेसै भएन। युद्धको पराकाष्ठामा आफ्नो सहर साइराक्युज हारिसकेको थियो, रगतको नदी बगिसकेको थियो। आर्तनाद बाहेक चारैतिर धरतीमा केही थिएन र आकाशमा चिल गिद्ध बाजहरू उडिरहेका थिए। त्यसको आवाज र त्यसको भयानक हृदय विदारक अवस्था चारैतिर विद्यमान थियो। यस्तो अवस्थामा पनि आर्किमिडिज ध्यानमग्न थिए, तर उसको ध्यान कुनै आध्यात्मिक साधना थिएन, गणितको साधना थियो। त्यत्तिकैमा रोमन सेना आइपुगे र सेनापतिले भने, तिम्रो सहरले हारिसकेको छ, त्यसकारण हाम्रो सम्राटले तिमीलाई बोलाएको छ। पक, मलाई डिस्टर्ब नगर। म गणितको साधनामा लागिरहेको छु, त्यसकारण म यहाँबाट कुनै विश्वविजेताले बोलाए पनि जानेवाला छैन। त्यत्तिकैमा छाक आवाज आउँछ, आर्किमिडिज काटियो। एक महानतम वैज्ञानिक, गणित विशेषज्ञ मारियो। युद्ध उन्मादीहरूले उसको इहलीहला समाप्त गरिदिए। मर्न अगाडिसम्म पनि उनी आफ्नै मस्तीमा थिए। बस्ती जलिरहँदाखेरि पनि मनको मस्ती यथावत थियो। चारैतिर हाहाकार मचिँदा पनि मन शान्त थिए। सारा कुरा हराइसकेको, गुमाइसकेको अवस्थामा पनि ऊ भित्रबाट सम्पन्न थिए। त्यसकारण उनले न कुनै भयलाई स्वीकार गरे, न कुनै लोभबाट विचलित भए। याद राख्नुहोस्, मान्छे दुई कुराबाट विचलित हुन्छ, एउटा हो लोभ र अर्को हो भय। साँच्चै भन्ने हो भने हरेक मान्छे बिहानदेखि बेलुकासम्म यही भय र लोभको कारण सञ्चालित भइरहेका हुन्छ।
केही पाउने उसमा गहिरो लोभ छ, केही गुम्ला कि भन्ने उसमा गहिरो भय छ। र यो पनि सोच्नुहोस्, यदि भय र लोभ नभएको जिन्दगी बाँच्न सकेको भए के हुन्थ्यो? कम्तीमा अहिले सोच्न सक्छौँ हामी पनि आर्किमिडिज जस्तै महानतम व्यक्तित्व हुन्थ्यो। हामीलाई आर्किमिडिज हुनुबाट बचाउने, हामीलाई आर्किमिडिज हुनबाट रोक्ने केही चिज छ भने त्यो हाम्रो भय, त्यो हाम्रो लोभ। प्रश्न उठ्दो, त कहाँबाट आउँछ यो लोभ, त कहाँबाट आउँछ यो भय? उत्तर सजिलो छ, जब मान्छे आफूभित्र डुब्न सक्दैन, जब मान्छे अन्तर्मुखी बन्न सक्दैन, जब मान्छे ध्यानमग्न हुन सक्दैन, तब उसले संसारमा समस्या देख्न थाल्छ, तब उसले संसारमै समाधान पनि खोज्न थाल्छ। र दुखद कुरा, दुखद यथार्थ, संसार न समस्या हो न त समाधान। संसार समस्या होइन, किनकि यो समाधान पनि होइन। संसार समाधान होइन र त यो समस्या पनि होइन। मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष यो। मन नै मान्छेको बन्धन र मुक्तिको कारण हो। र ऊ आफ्नो मनभित्र छिर्नुको सट्टा संसार बाहिर बाहिर भट्किरहँदा संसारले उसलाई दुई कुरा बिडाइदिन्छ, अनावश्यक लोभ र अनावश्यक भय। र यही लोभ र भयको दुई पाटोमा थिचेर ऊ बाङ्गो टिङ्गो जिन्दगी बाँच्छ, ऊ कमजोर क्षीणहीन जिन्दगी बाँच्न बाध्य हुन्छ। बन्न सक्थ्यो महापुरुष, त्योभन्दा माथि बन्न सक्थ्यो ईश्वर स्वयं, तर ऊ साह्रै घटिया जिन्दगी बाँच्न बाध्य हुन्छ। यसैलाई सम्बोधन गर्दै सन्त कबीरले कतै भनेका छन्, चलती चाकी देखिके दिए कबीरा रोए, दुई पाटन के बीच में साबुत बचान कोए। जाँटोलाई हेर्नुहोस्, दुई पाटो हुन्छ माथि र तल, र त्यो चलिरहँदा जस्तो सुकै साबुत दाना पनि, जस्तो सुकै सद्य दाना पनि त्यसभित्र पसेकी धुलो पिठो भएर निस्कन्छ। सुरुमा दाना साबुतै हुन्छ, तर चक्कीभित्र पस्यो भने, जाँटोभित्र छिर्यो भने कोही पनि साबुत निस्कनै सक्दैन। चलती चाकी देख के दिए कबीरा रोए, कबीर स्वयं रोए, किनकि यो मानव जातिको दर्द हो। दुई पाटोमा उसको स्वच्छता, स्वच्छन्दता, महानता, विराट अवस्था सबै समाप्त हुन्छ, स्वरूप नै बिग्रिने गरी समाप्त हुन्छ सधैँको लागि। ऊ भगवान बन्न सक्ने मान्छे ऊ शैतान बनेर सिद्धिन्छ, ऊ नादान बनेर सिद्धिन्छ। त्यसैले यो दुई पाटोको बीचमा जे जति घुस्न पुग्छ त्यो समाप्त हुन्छ। र यो दुई पाटो भनेको लोभको पाटोले मान्छेलाई धुलो पिठो बनाउँछ, अर्को पाटो भय, यसले मान्छेलाई धुलो पिठो बनाउँछ। नत्र भने हरेक मान्छेभित्र आर्किमिडिज या अल्बर्ट आइन्स्टाइन या कार्ल मार्क्स या बुद्ध, एक से एक महापुरुषहरू छन्। तर यो दुईवटा लोभ र भयले सिद्धाइदिन्छ। त्यसकारण आर्किमिडिजले जुन महानता छोए, शिखर प्राप्त गरे, त्यसबाट हामीले सिक्नु नै पर्दछ। महाजन येन गता सपन्था, यी महापुरुषहरू जहाँबाट जान्छन् बाटो त्यही हो। आर्किमिडिजको उचाइ, त्यसको रहस्य हो उसको ध्यानमग्नता। ध्यानको पराकाष्ठामा समाधि घट्छ र आर्किमिडिजको यो अवस्थालाई हेर्दा उसमा कम्तीमा पनि सविकल्प समाधि घटेको बुझिन्छ। यस्ता समाधि साधु सन्तलाई मात्रै घट्ने होइन, आध्यात्मिक साधकलाई मात्रै घट्ने होइन।
कतिपय कलाकार, कतिपय खेलाडी, कतिपय वैज्ञानिकहरूलाई पनि घट्ने गर्छ। अतः आर्किमिडिज त्यसमध्ये एक हो। उनले ज्यान फाले र यस्तरी आनन्दपूर्वक फाले मानौ ऊ मामा घरमा गएका थिए, उनी मामा घरमा गएका थिए, किनकि उनलाई थाहा पनि थिएन, थाहा पनि भएन। देश जल्दा, संसार भताभुङ्ग हुँदा आफू स्थिर रहन सक्ने उसको ध्यानमग्नता, उनको ध्यानमग्नता, यही हो समाधिको झल्को। अतः ध्यानमग्नताले मान्छेलाई महान बनाउने अर्को प्रसङ्ग पनि आर्किमिडिजसँग जोडिएकै छ। एकचोटि सम्राट हेरोद द्वितीयले उनलाई राजमुकुट दिएका थिए र यो राजमुकुटभित्र कति सुन छ, त्यो सुनको आयतन पत्ता लगाउन भनेका थिए। दिनहुँ, हप्तौं, महिनौ उनी घोत्लिँदा पनि, माथा पच्ची गर्दा पनि कसरी पत्ता लगाउने राजमुकुटभित्रको सुन थाहा भएन उसलाई। त्यत्तिकैमा एक दिन उनी टबमा नुहाइरहेका थिए। उनको मन अघि पछि भन्दा प्रफुल्लित थियो त्यो बेला, अघि पछि भन्दा बेसी शान्त थियो त्यो बेला। टबमा आफ्नो शरीर डुबाउन साथ जति जति शरीर डुब्दै गयो त्यति त्यति पानी विस्थापित हुँदै गएको उनले देखे र यो देख्न साथ यो घटनालाई उनले सम्राटले दिएको मुकुटभित्रको सुनको आयतन पत्ता लगाउने सूत्र फेला पारे र यिनी यति खुसी भए, यति खुसी भए, त्यो बेला उनी जुरुक्क उठे र सडकमा चिच्याउँदै चिच्याउँदै सडकभरि हिँड्न थाले, कुद्न थाले। युरेका, युरेका, मैले पाएँ, मैले पाएँ। र मान्छेहरू आश्चर्यचकित भएर उनलाई हेरे र रमाइलो कुरा, त्यो बेला उनी नाङ्गै थिए। उनलाई आफू नाङ्गो भएको पनि बोध भएन। यही हो समाधिको अवस्था। उनले आफूमा समाधि घटेको अर्को उदाहरण पनि प्रस्तुत गरे। मोहे आई न जग से लाज, मोहे आई न जग से लाज, मैं इतना जोर से नाची आज कि घुंघरू टूट गए। यार, दुनियाँसँग कुनै लेनदेन अब छैन, किनकि दुनियाँसँग लेनदेन गर्नु जब मनबाट अतीत हुन्छ, समाधि घट्न थाल्छ। अतः साधना र समाधिका कुरा जीवनका सबभन्दा महत्त्वपूर्ण पाटा हुन्, किनकि यदि साधना भएन भने समाधि हुँदैन, समाधि भएन भने जिन्दगी समस्या बाहेक केही पनि हुँदैन। त्यसकारण पतञ्जलिले अष्टाङ्ग योगमा अन्तिम चरण समाधिलाई माने, किनकि त्यसपछि जिन्दगी वास्तविक जिन्दगी बन्छ, मुक्त जिन्दगी। मुक्त मुक्त हुन्छ जिन्दगी टुटेर